यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो आयोजक संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। यो हलेसीमा आउने जुन यहाँ एउटा गुरु योजना बनेको छ र हामी यस्तो बनाउँदैछौँ भन्ने खालको कुरा यहाँका अर्थात् खोटाङ जिल्लाको प्रतिनिधि सभाका माननीय सदस्य विशाल भट्टराईजीले हामीलाई सुनाउनु भएको थियो। त्यसपछि उहाँले सुनाएपछि यो ठाउँ चाहिँ हेर्न जानुपर्छ भन्ने खालको यो 2-3 दिन हाम्रो बिदा थियो। बिदा भएको कारणले गर्दाखेरि हामी छिट्टै आयौँ। उहाँ आज हामीसँग आइपुग्नु भएको छैन, यद्यपि उहाँ आउँछु भन्नुभएको छ। र हामीलाई अर्थात् मलाई यहाँ आउने कौतूहलता जागेको भने यो एउटा धार्मिक स्थल, जुन धार्मिक स्थलले आम नेपाली जनता जुन जुन ठाउँमा जो जहाँ बसे पनि हाम्रो आफ्नो धार्मिक आस्थाको कारणले गर्दाखेरि जो कोही नेपाली जनताहरू यहाँ भगवानको अर्थात् हलेसीको यहाँ त्रि धार्मिक स्थल जहाँ आफ्नो आफ्नो ठाउँमा आफ्ना आफूले मानि ल्याएको देवताहरूको यहाँ जुन स्थापना गरिएको अथवा पुर्खौँ पुर्खादेखि यहाँले पूजा गर्दै गरेको ठाउँलाई हेर्नको निम्ति आउने परम्परा हामीसँग छ। र यो परम्परा अर्थात् धर्म संस्कृति संस्कारलाई मान्नको निम्ति हाम्रो अर्थात् नेपालको संविधानले नै सम्बोधन गरेको कुरा छ, जसको कारणले गर्दाखेरि यहाँको यो हलेसीलाई पनि व्यवस्थित गर्नको निम्ति यहाँका स्थानीयवासीले तपाईँहरूले एउटा जुन प्रक्रियालाई, कामको प्रक्रियालाई अगाडि बढाइसक्नु भएको भन्ने मैले सुनेको थिएँ र यहाँले डिपिआर समेत गर्दै गरेको अवस्था रहेछ। र यसरी हामीले कुनै पनि धार्मिक स्थललाई राम्रो बनाउने, व्यवस्थित बनाउने, अझ आकर्षक बनाउने, अझ धेरै यस धर्मप्रति आस्था राख्ने हाम्रा जनताहरूलाई आकर्षित गर्ने किसिमले र यहाँको विकास भयो भने यहाँका जनताहरूको निम्ति राम्रो पक्ष पनि हो। यसले धार्मिक स्थललाई बढावा दिने मात्रै नभएर, धर्मलाई प्रचार गर्ने मात्रै नभएर यहाँको आर्थिक बाटोसँग पनि जोडिएको हुन्छ, जसको कारणले गर्दाखेरि यस स्थानलाई, यो धार्मिक स्थललाई विकास गर्नु आवश्यक पर्छ भन्ने तपाईँहरूको जुन जिज्ञासा र तपाईँहरूले जुन पहल गरेर अगाडि बढेको जुन कामको प्रक्रिया छ त्यो अगाडि बढिरहेको छ भन्ने कुरो थाहा पाइसके पछाडि यहाँ आएर मलाई पनि हेर्ने इच्छा थियो, यहाँ आएर मलाई तपाईँहरूसँग भेटघाट गर्ने इच्छा थियो, जसको कारणले गर्दाखेरि आज हामी यहाँ आइपुगेका छौँ। र मलाई लाग्छ तपाईँहरूको जुन यो हलेसी धार्मिक स्थललाई विकास गर्नको निम्ति र अझ धेरै पर्यटकलाई यहाँ भित्र्याउनको निम्ति, तपाईँ आफ्नो आर्थिक समृद्धिको निम्ति यो धार्मिक स्थललाई पनि जोड्ने तपाईँहरूको कोसिसलाई हौसला प्रदान होस् भनेर नै हामी आज यहाँ आइपुगेका छौँ। र यहाँको डिपिआरको प्रक्रिया अगाडि बढ्दैछ, यसलाई छिटोभन्दा छिटो अगाडि बढाउन सक्नको निम्ति र यहाँ जे तपाईँले योजना बनाउँदै हुनुहुन्छ त्यसलाई कार्यान्वयन गराउने सन्दर्भमा तपाईँहरूलाई हामीले पनि हाम्रो ठाउँबाट सबै हामीले गर्न सक्ने अवस्था रहँदैन, तपाईँहरूको पहल चाहिन्छ, तर तपाईँहरूको पहललाई हामीले सहयोगी भूमिका निर्वाह गर्न सक्छौँ र यसको प्रतिबद्धता आज तपाईँहरूको समक्षमा हामीले प्रतिबद्धता जाहेर गर्छौँ। हामीले काम गर्दाखेरि, विकास गर्दाखेरि, विकास निर्माणको कुरा गर्दाखेरि, कुनै पनि क्षेत्रको विकास गर्दा, परिवर्तन गर्दाखेरि हामी स्थानीय तहमा अर्थात् स्थानीय स्तरका जनतासँग हामी नजोडिकन हामी केही पनि गर्न सक्दैनौँ। त्यसरी यहाँको स्थानीय तहको जो जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ सङ्घमा रहनुभएका हाम्रा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूसँग मिलेर नै हामीले काम गर्ने, यहाँको जनतासँगै मिलेर काम गर्नुपर्ने हुन्छ। तसर्थ यस सन्दर्भमा हामी सँगै अगाडि बढ्न सहज ढङ्गले अगाडि जान सक्छौँ, किनकि यहाँ तीन तीनवटा धार्मिक स्थल अर्थात् किराँत, बौद्ध र हिन्दू, यी तीन धर्मसँग जोडिएको एउटा धार्मिक स्थल जसलाई हामीले एकैचोटि तीनटा धर्मावलम्बीहरूलाई हामीले सम्मान गर्न सक्छौँ। तीनटा धर्ममा आस्था राख्ने जनताहरूको निम्ति हामीले राम्रो काम गर्न सक्छौँ र सबैलाई अर्थात् तीनटा धर्मसँग जोडिएका जनताहरू आउने र यो धर्मसँग आस्था नराखे पनि यहाँ एउटा पर्यटकको हिसाबले आउने व्यक्तिहरूलाई समेत हामी आकर्षित गर्न सक्छौँ। यो भनेको नेपालको निम्ति पनि महत्त्वपूर्ण स्थलको रूपमा हामीले विकास गर्न सक्छौँ। तसर्थ यस स्थललाई हेरेर यहाँ अब थप के गर्नुपर्छ भन्ने कुरा पनि नहेरिकन हामीले त्यो कुरा भन्न सक्दैनौँ र हामीले आकलन गर्न सक्दैनौँ। त्यसैले त्यसको निम्ति पनि एकचोटि यो हलेसीलाई हेर्न जाउँ, हलेसीमा पुगौँ, के रहेछ भन्ने खालको हाम्रो जिज्ञासा, विशेष त मेरो पनि जिज्ञासा यस्तै थियो। यो जिज्ञासा आज मेटिएको छ। जसले मेरो जिज्ञासा मेटिनु भनेको तपाईँहरूको जुन प्रक्रिया एउटा डिपिआरसम्म पुगेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ त्यसको निम्ति सहयोगी भूमिका हुनेछ भन्ने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
र अर्को कुरो यहाँले जुन यहाँ भनिरहनु भएको छ, यो क्षेत्र एउटा सुक्खा क्षेत्र जहाँ पानीको अलिक अभाव रहेछ। यहाँले भर्खरै भन्दै हुनुहुन्छ एउटा लिफ्टिङ सिस्टमबाट पानी माथि ल्याएर जनतालाई वितरण गर्ने भन्ने खालको कुराहरू छ। मैले सुन्दैछु त्यो प्रक्रिया थोरै अलिक ढिला सुस्ती भएको हो कि भन्ने खालको कुरा छ। यदि ढिला सुस्ती भइरहेको अवस्था हो रहेछ भने पनि त्यसलाई छिटो कसरी अगाडि बढाउन सकिन्छ, छिटो प्रक्रियाबाट तपाईँ छिटोभन्दा छिटो यहाँका जनतालाई पानी दिनको निम्ति सहज बनाउन कसरी सकिन्छ, तपाईँहरूको प्रक्रिया कहाँसम्म पुगेको छ त्यो कुरो जानकारी मैले यदि पाएँ भने तपाईँहरूलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा तपाईँलाई म सहयोग गर्न तपाईँहरूको अगाडि म प्रतिबद्धता जाहेर गर्छु। र यसरी हामी सङ्घ, प्रदेश र स्थानीय तह नै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। र अगाडि बढ्दाखेरि तपाईँ हामीले सरसल्लाह गरेर, समन्वय गरेर, सहयोग गरेर, सहकार्य गरेर नै अगाडि बढ्नुपर्छ। जस्तै तपाईँले यो हलेसी जुन धार्मिक स्थललाई कसको मातहतमा राख्ने भन्ने पनि सम्भवतः तपाईँहरूको बिचमा केही कुरा भयो होला। यहाँ मात्रै होइन, अन्यत्र पनि हुन्छ। सङ्घमा राख्ने हो कि प्रदेशमा राख्ने हो कि स्थानीय तहमा राख्ने हो कि भन्ने खालको त्यस्तो खालको बहस हुन्छ नै र हामीले बहस गर्नु पनि पर्ने हुन्छ। र बहस गरिसके पछाडि हामीले सल्लाह गरिसके पछाडि कसको मातहतमा रहने भन्ने खालको एउटा निकास निस्किन्छ। सम्भवतः तपाईँले निकास निकाल्नु भएको होला। यदि यहाँले निकास पनि निकाल्नु भएको छैन भने निकास निकाल्नुपर्छ। र अहिले यो मैले प्रसङ्ग कसरी जोड्दैछु त भन्दाखेरि अहिले हामीले अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहको बिचको सहकार्य सह अस्तित्व कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा संविधानमै उल्लेख गरिएको छ। त्यो संविधानमा उल्लेख गरिएको कुरालाई हामीले कानुन नबनाएसम्म हामी कार्यान्वयन गर्नको निम्ति केही असहज हुन्छ, अप्ठ्यारो हुन्छ। अहिले हामीलाई तीन तह अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहलाई एकल अधिकार र साझा सूचीमा राखेको अधिकारको कुराहरू यसरी संविधानमै उल्लेख गरिएको छ। त्यो अधिकारलाई हामीले कार्यान्वयन गर्नको निम्ति ऐन कानुन निर्माण गर्नको निम्ति हामीले सङ्घबाट ऐन निर्माण गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, हामीले अहिलेसम्म आइपुग्दाखेरि मौलिक हकसँग जोडिएका 16वटा ऐन निर्माण गरिसकेका छौँ। त्यो ऐन निर्माण गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीलाई नियमावली चाहिन्छ। त्यो नियमावलीहरू बनाउँदाखेरि अहिलेसम्म हामीले 5वटा नियमावली बनाइसक्यौँ। केही बन्ने क्रममा छ, केही सकिन आँट्यो, केही बिचमा पुगेको छ। र यसरी हामीले संविधानमा व्यवस्था भएको मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति यसरी हामी अगाडि बढिरहेका छौँ। यही सन्दर्भमा हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध कस्तो रहने, हाम्रो एकल अधिकारलाई कसरी कसले कसरी प्रयोग गर्ने, साझा सूचीमा भएको अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा छलफल गर्दै अहिले एउटा विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा अहिले त्यहाँ छलफल भइसके पछाडि विषयगत समितिमा त्यो हामीले विधेयक पठाएका छौँ। यो विधेयकमा तपाईँहरूले भन्नुभएको कुरा र सङ्घले भनेको कुरा, प्रदेशले भनेको कुरा, त्यसमा के के कुराहरू चाहिँ राख्ने भन्ने कुराहरू चाहिँ त्यो विधेयकमा उल्लेख गरिएको छ। र अहिले राष्ट्रिय सभाले त्यो छलफल गरेर त्यो विधेयकलाई अगाडि बढायो, पास गरेर अगाडि बढायो र प्रतिनिधि सभाको विषयगत समितिमा अब त्यो विषयमा छलफल हुन्छ। यो प्रसङ्गमा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरू स्थानीय तहमा जो जो जनप्रतिनिधि हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुपर्ने आवश्यकता रहन्छ। यदि यहाँले त्यो विधेयकमा समावेश गरेर एउटा ऐन बनाउनु छ भने, तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँहरूको जनप्रतिनिधिको माध्यमद्वारा तपाईँहरू डाइरेक्ट त्यहाँ पुग्न सक्ने अवस्था रहेन भने, यदि तपाईँहरू पनि प्रत्यक्ष तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ भने गएर विषयगत समितिमा छलफल हुँदै गर्दाखेरि सरोकारवालाहरूसँग छलफल हुँदाखेरि तपाईँले आफ्नो कुरा भन्न सक्नुहुन्छ। यदि त्यो सम्भावना रहेन भने यहाँको हाम्रो प्रतिनिधि सभाका माननीय सदस्य विशाल भट्टराईको माध्यमद्वारा तपाईँले आफ्नो कुरा पठाउन सक्नुहुन्छ। त्यहाँ छलफल हुँदाखेरि त्यो कुराहरू पनि समावेश हुने छ। र हामीले काम गर्दाखेरि, हामीले ऐन बनाउँदाखेरि सामान्य सर्वसाधारण जनताको कुरा समेत त्यसमा राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र संविधानले भनेकै थियो, कुनै पनि जनता महिला र पुरुष अर्थात् लिङ्गको आधारमा विभेद गरिने छैन भन्ने कुरा उल्लेख गरेको छ। कसैले पनि विभेद गर्दैन, सबैको कुरा राख्छ। त्यसमा जात, धर्म, लिङ्गको आधारमा विभेद गरिने छैन भन्ने संविधानमै उल्लेख गरिएको छ। त्यो कुरालाई सम्बोधन गर्नको निम्ति हामीले अहिले ऐन बनाउँदैछौँ। हामीले केही ऐनहरू निर्माण गरिसक्यौँ, केही बनाउने क्रममा छौँ र केही ऐनहरूलाई हामीले आवश्यकता नभएको कारणले खारेज गरिसकेको अवस्था पनि छ। र यसरी अहिलेको अवस्थामा हामी अहिले पाँचौं अधिवेशनमा हिँडिरहेका छौँ। पाँचौं अधिवेशनको सन्दर्भमा हामीले आफ्नो कामहरू गरिरहेका छौँ। र विशेष त हाम्रो काम अर्थात् संघीय संसदको काम भनेको ऐन कानुन निर्माण गर्ने, त्यो प्रक्रियालाई अगाडि बढाउने हो र हामी यसरी अगाडि बढाइरहेका छौँ। यही क्रममा हामीले अर्थात् यो संघीय संसदले आफ्नो काम गरिरहेको छ र यता सरकारले आफ्नो काम गरिरहेको छ। सरकारले काम गर्ने सन्दर्भमा नेपाली जनताको निम्ति धेरै कामहरू गरेको छ। धेरै त्यो कामहरू गरेको बारेमा तपाईँलाई पनि थाहा छँदैछ। र हामीले यही सन्दर्भमा हामीले हाम्रो मन्त्रालय अर्थात् कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले आफ्नो भूमिका आफ्नो ठाउँबाट काम गरिरहेको छ। यो मन्त्रालयले अरू मन्त्रालय जस्तो धेरै जनतासँग डाइरेक्ट टच हुने कामहरू केही पनि गर्ने अवस्था देखिँदैन, त्यस्तो हुँदैन र सबै मन्त्रालयसँग जोडिएको हुन्छ। र हामीले जति पनि ऐनहरू जुन जुन विषयमा हामी बनाउँछौँ ती सबै विषयसँग जोडिने यो मन्त्रालय जसले कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यही सन्दर्भमा अहिले कानुन निर्माण गर्ने सन्दर्भमा र जुन जुन विषयहरूसँग हामीसँग अर्थात् जनतासँग जोडिएको हुन्छ त्यो कुरालाई अगाडि बढाउने सन्दर्भमा यो मन्त्रालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले तपाईँहरूले पनि मैले अघि पनि भने सङ्घ प्रदेश र स्थानीय तहको बीचको जुन समन्वयकारी भूमिका निर्वाह गर्नको निम्ति एउटा ऐन निर्माण हुँदैछ, यसमा पनि तपाईँले आफ्नो मत, आफ्नो अभिमत यहाँहरूको जनप्रतिनिधिलाई जुन संघीय संसदको माननीय सदस्यको माध्यमद्वारा तपाईँले पठाउन सक्नुहुन्छ। त्यसैले यो कुराहरू अगाडि बढाइरहँदाखेरि यहाँको जुन हलेसीको जुन विकास निर्माणको कुरा अथवा यो जुन हलेसी जुन धार्मिक स्थल छ यसको बारेमा पनि तपाईँले आफ्नो कुराहरू जनप्रतिनिधिको माध्यमद्वारा तपाईँले पठाउन सक्नुहुन्छ। र सिँगै यस जिल्लाको विकास निर्माणको कुरा पनि आफ्नो जनप्रतिनिधिको माध्यमद्वारा नै पठाउनु पर्ने हुन्छ। त्यसको निम्ति सबभन्दा पहिलो भूमिका भनेको स्थानीय तहको हुन्छ। फेरि स्थानीय तहले मैले मेरो स्थानीय तहमा के विकास निर्माण गर्छु, मैले के काम गर्छु भन्ने योजना तलबाट प्रारम्भ हुन्छ। त्यो प्रारम्भिक जुन योजनाहरू हुन्छ त्यो तपाईँले प्रदेश र सङ्घमा पठाउनु पर्ने हुन्छ र यो प्रक्रियामै तपाईँहरू अगाडि बढिरहनु भएको छ। त्यसैले म अन्तिममा यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले प्रत्येक कामहरू गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको बीचको समन्वय, सहकार र सहयोगको आवश्यकता पर्छ, जुन कुरा संविधानमै उल्लेख गरिएको छ। त्यसैले हामीले काम गर्दाखेरि संविधानले जे भन्यो त्योभन्दा दायाँ बायाँ हामी गर्न सक्दैनौँ, ऐनले जे भन्यो त्योभन्दा दायाँ बायाँ गर्न सक्दैनौँ। यदि स्थानीय तहले ऐन कानुन निर्माण गर्दाखेरि उसको एकल अधिकारको कुराको सँग जोडेर ऐन कानुन बनाउँदाखेरि यदि तपाईँहरूको कानुन स्थानीय तहले बनाएको कानुन संविधानसँग बाजियो भने बाजिएको अचम्म खारेज हुन्छ, निष्क्रिय हुन्छ। त्यसैले मैले सुनेको छु तपाईँले ऐन कानुन निर्माण गर्दा संविधानलाई अगाडि राखेर यो संविधानसँग नबाजिने गरी मैले ऐन बनाउनु पर्छ भनेर तपाईँले बनाइरहनु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ र अझै पनि तपाईँले धेरै कानुनहरू बनाउनु छ। त्यसैले त्यो ऐन कानुन बनाउँदाखेरि तपाईँले संविधानलाई अगाडि राखेर, संविधानलाई टेकेर, संविधानलाई हेरेर, संविधानको मातहत रहेर मात्रै तपाईँले बनाइरहनु भएको छ ऐनहरू। त्यसैले तपाईँले राम्रो कामहरू गर्दै हुनुहुन्छ र अझै धेरै राम्रो काम गर्नको निम्ति तपाईँले अब केही समय बाँकी छ, अर्थात् तपाईँहरूको कार्यकाल, यहाँका जनप्रतिनिधिको कार्यकाल सबैको सिद्धिन लाग्दैछ, अर्थात् आधा समय तपाईँले खर्चिसक्नुभएको छ र अब आधा समयमा धेरै काम जनताको निम्ति तपाईँले गर्नुपर्दछ र यो स्थानीय तहका जनप्रतिनिधिहरूलाई सहयोगी भूमिका यहाँका जनताहरूले पनि गर्नुपर्ने हुन्छ। त्यसैले यहाँका सर्वसाधारण जनता र जनप्रतिनिधि मिलेर नै काम गर्न सकिन्छ, नत्र हामी काम गर्न सक्दैनौँ। त्यसैले अन्तिममा यहाँलाई के आग्रह गर्छु भने सबैसँग हातेमालो गरेर अगाडि बढौँ, सबैसँग सहकार्य गर्दै अगाडि बढौँ, सबैसँग समन्वय गर्दै अगाडि बढौँ। त्यसैले अनि मात्र हामी केही परिवर्तन गर्न सक्छौँ र संविधानलाई कार्यान्वयन गर्न सक्छौँ र सङ्घीयतालाई हामीले अभ्यासमा, राम्रो अभ्यासमा हामीले लान सक्छौँ। त्यसैले तपाईँहरू सधैँ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ र तपाईँलाई अगाडि बढ्नको निम्ति हामीले पनि हाम्रो ठाउँबाट तपाईँलाई सहयोग गर्दै अगाडि बढ्नेछौँ। र अन्तिममा यहाँलाई म के भन्न चाहन्छु भने यो हलेसीमा हामी यो धार्मिक स्थललाई हेर्न आएका थियौँ। यद्यपि यहाँले हामी आउने कुरा थाहा पाएर यहाँ एउटा सानो जमघट गर्नुभएको छ, यसको निम्ति यहाँका आयोजकलाई पुनः धन्यवाद दिँदै र फेरि पनि तपाईँहरूसँग यसरी नै भेटघाट गर्ने तपाईँहरूसँग वचनबद्धता जाहेर गर्दै।